सबैजनालाई नमस्कार। म यहाँहरूको सामु उपस्थित भइसकेको छु हरेक शनिबार साँझ 6 बजेदेखि 7 बजेसम्मको लागि। अब म यहाँहरूको सामु म जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। प्रिय मित्रहरू, सर्वप्रथम सबै मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 2079 साल साउन 7 गते शनिबार, सुन्दर शान्त यो शुभ साँझको समयमा जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रमको छैठौं श्रृङ्खला लिएर यहाँहरूको सामु म उपस्थित भइसकेको छु। सर्वप्रथम देश विदेशमा रहेर मलाई सुनिरहनुभएका सम्पूर्ण आदरणीय साहित्य अनुरागी दर्शक श्रोता प्रिय मित्रहरूलाई कार्यक्रम प्रस्तोता म गिरीप्रसाद बुढाको तर्फबाट हार्दिक स्वागत एवं साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय साहित्य अनुरागी मित्रहरू, यो जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रममा यति बेला म रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गा आफ्नै निवासबाट बोलिरहेको छु। यो जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रम गिरीप्रसाद बुढा आइडी रहेको फेसबुक लाइभबाट हरेक शनिबार बेलुका 6 बजेदेखि 7 बजेसम्म करिब 1 घण्टा प्रसारण गरिनेछ। प्रिय मित्रहरू, यो जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रममा तपाईहरू पनि जो जहाँ रहनुभएको छ त्यहीँबाट आफ्नै आवाजमा वाचन गरिएका सिर्जनाहरू पठाएर सहभागी हुन सक्नुहुनेछ। सँगसँगै तपाईहरूले आफ्नो मेसेन्जर मार्फत पनि आफ्ना रचनाहरू म कहाँ पुर्याउन सक्नुहुनेछ। र यसरी यो लाइभ कार्यक्रमलाई हामी सबैले मिलेर थप रोचक र सुन्दर बनाउनेछौँ भन्ने मैले विश्वास लिएको छु। आदरणीय सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू, आज मसँग थुप्रै सृजनात्मक कोसेलीहरू रहेका छन्। म धेरै नबोलेर तपाईहरूको सामु तिनै सृजनात्मक कोसेलीहरू प्रस्तुत गर्ने कोसिस गरिरहेको छु र सर्वप्रथम म यहाँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु रक्तिम सांस्कृतिक अभियानको एउटा जोसिलो नृत्य सहितको यो साङ्गीतिक कोसेली आँधीको बेग बनी भन्ने शीर्षक रहेको यो गीत यहाँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। यो गीत मैले आवाज भाग 1बाट स्वर हेमराज आश्रम र देवी सुनामी रहेको र शब्द सङ्गीत हेमराज आश्रमको रहेको छ। यो गीत र नृत्य यहाँहरूको सामुमा प्रस्तुत गर्न गइरहेको छु। प्रिय मित्रहरू, एकैछिन धैर्य गरेर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, आँधीको बेग बनी आऊ सबै जनता, तुफानको भेष बनी लौ उठ जनता भन्ने यो एउटा जोसिलो साङ्गीतिक कोसेली यहाँहरूको सामु प्रस्तुत गरेँ। आज यहाँहरूको सामु रुकुम पश्चिमतिरको प्रचलित एउटा नृत्य, सिङ्गारो गीतसहितको नृत्य यहाँ प्रस्तुत गरिनेछ। सँगसँगै यहाँ थुप्रै साथीहरूले मेसेन्जर मार्फत र विभिन्न माध्यमबाट आफ्ना सिर्जनाहरू मकहाँ पठाउनु भएको छ। समयले साथ दिएसम्म ती सम्पूर्ण सिर्जनाहरू यहाँ प्रस्तुत गर्ने प्रयास गरिनेछ र म कति पनि ढिला नगरेर स्रष्टाका विभिन्न सृजनात्मक कोसेलीहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। आज यस कार्यक्रममा म जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रममा रुकुम पश्चिमका साहित्यकार पूर्ण ओलीज्यूले मलाई एउटा कविता, भिडियोसहितको कविता पठाएर सहयोग गर्नुभएको छ। आमा शीर्षकको उहाँको यो कविता यहाँ राख्न गइरहेको छु। यो कवितामा आवाज विपना थापाले दिनुभएको छ। म उहाँले पठाउनु भएको यो जुन कविता हो, त्यसलाई जस्ताको तस्तै यहाँ प्रस्तुत गर्न गइरहेको छु। आदरणीय साहित्य अनुरागी मित्रहरू, एकैछिन उहाँको कविता सुन्नको लागि प्रतीक्षा गर्न पनि म हार्दिक अनुरोध गर्दछु। साहित्यकार पूर्ण ओलीको आमा शीर्षकको कविता अब यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु।
धरतीकै जति बोझ उठाई जगमा आमा खडा छ्यौ तिमी, माया शान्ति क्षमा दान करुणा ज्ञानको घडा हौ तिमी। हामीमा दिल अन्न श्वास जलले गर्छ्यौ सदा सिञ्चना, तिम्रो छाती छ उच्च शैल सरीको ऐना सरी कञ्चना। आफ्ना सन्ततिमा दया र ममता संस्कारले भर्दछ्यौ, आफैले पनि केही नखाइकन हे भोका उदर भर्दछौ। सारा जीवन चक्र चल्दछ यहाँ तिमीले चलाएपछि। आमाले बुझिन्छ स्नेह ममता शान्ति सुरक्षा जति। काली तुल्यले पीडा प्रसवको सन्तान जन्माउँछौ। स्याहार्छौ शिशु यत्न साथ अनि पो संसार सिँगार्दछौ। हाल्छौ फाल समाप्त पार्न कहिले सन्तान च्यापिकन। फेर्छौ अन्तिम सास निकटमा सन्तान राखिकन। झाडीमा प्रत्येक अज्ञात शिशुको वात्सल्य तिमीले दियौ। जन्माए पनि टेस्ट ट्युब विधिले आमा तिमी नै थियौ। आमाको भूमिका निभाए जगमा अर्कै उदाए पनि। आमा सन्तति के स्वयं हुन तिमी सबले हराए पनि। आमा झैँ अरू तीर्थ छैन गतिलो हिन्दूहरू मान्दछन्। पूजाले यिनको सुध्रन्छ इहलोक परलोक गति ठान्दछन्। प्रज्ञा शील समाधि त्रिगुणमा बुद्धत्व प्राप्ति छ रे। पुइताला मुनि स्वर्ग छ जननीको भन्दैछ इस्लामले। लामो आयु हुने साईहरूको विश्वास छ आमा पुजे। आमाको मुहार हेर अरू केही चाहिन्न आफै बुझे। आमाको अनुहार हेर अरू केही चाहिन्न आफै बुझे। तिम्रो हुन्छ समाप्त नै इहलीला सन्तान जन्माउँदा। जानी त्यो भर भक्ति लौ तर तिमी कर्तव्य भन्दा उता। आमा सामु अनेक थरीका राखिन्छ रे सोधनी। बाबा सामु गरिन्छ प्रश्न एउटै, आमा कता छिन् भनी। आमा सन्ततिको खुसी प्रगतिमा आफ्नै खुसी देख्दछिन्। पीडा सङ्कट हेर्न सक्दैनन् यी बाधा स्वयं छेक्दछिन्। लाग्दा ठेस बिमार दुःखमा फुत्किन्छ आमा मनी। कोरोना पनि तर्स्यौ छुन हो तिम्रै महत्ता छ रे। जस्तै सन्त महान खुङ्खार बदमास सन्तान होस् तापनि आमा सामुनि निहुरिन्छ हुन्न तुझके जस्तै विपदमा पनि।
आमाका मरणीय क्लिष्ट गुलिया वाडे चाहरले हरो, को को छो व्यवहारमा हर घडी साँच्चै उतार्ने हरो। को को छो व्यवहारमा हर घडी साँच्चै उतार्ने हरो।
आमा शीर्षकको यो अत्यन्तै मार्मिक कविताको लागि साहित्यकार पूर्ण ओलीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै विभिन्न खालका सिर्जनाहरू, रचनाहरू पठाएर आगामी दिनमा पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। म एकैछिन आजको यस कार्यक्रममा सहभागी महानुभावहरूको सल्लाह सुझावहरूलाई यहाँ लिन गइरहेको छु। आजको यस कार्यक्रममा ओमकान्त शर्मा, समीप बैरागी, यसै गरी रुकुम साहित्यमाला कार्यक्रमको सुरुवातकर्ता अथवा साहित्यप्रेमी, कलाप्रेमी भरत कुमार शर्मा लगायत थुप्रै साथीहरूले आजको यस कार्यक्रममा सहभागिता जनाइरहनु भएको छ। समीप बैरागीज्यूले अभिवादन सर, आइपुगे कार्यक्रम सुन्न हेर्न भन्नुभएको छ। यसै गरी प्रेम गायकज्यूले नमस्कार सर, म उपस्थित छु है भन्नुभएको छ। पूर्ण ओली सरले हार्दिक अभिवादन भन्दै हुनुहुन्छ। भरत शर्मा सरले नमस्कार गिरी सर भन्नुभएको छ। मेरो तर्फबाट पनि धेरै धेरै नमस्कार। सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। यसै गरी पूर्ण ओलीज्यूले स्क्रिनमा इन्लार्ज भएन सर भन्नुभएको छ। काशीनाथ पौडेलज्यूले सार्थक प्रयास भन्नुभएको छ। यसै गरी टङ्कराज ढकाल, नमराज चन्दज्यूले, विशाल गौतम उहाँहरूले हेरिरहनु भएको छ। यसै गरी पूर्ण ओलीज्यूले आहा जोसिलो र सन्देशमूलक प्रस्तुति भन्नुभएको छ, सुन्दर भन्नुभएको छ। यसै गरी समीप बैरागीज्यूले राम्रो भिडियो भन्नुभएको छ। यस्तै शेरबहादुर केसीज्यूले हार्दिक शुभकामना अध्यक्षज्यू भन्नुभएको छ। मेरो तर्फबाट धेरै धेरै धन्यवाद। जुना बहादुर चालिसे, यसै गरी थुप्रै साथीहरू म यहाँ चाहिँ उपस्थित हुनुभएको छ, सहभागी हुनुभएको छ। योगी शङ्करजीले अनि लीलबहादुरजी नमस्कार सर भन्नुभएको छ। मुकुन्द शर्मा, रामबहादुर बुढाज्यूले हेरिरहनु भएको छ। खेमराज चालिसेज्यूले कार्यक्रम भव्य रूपमा सफलताको शुभकामना भन्नुभएको छ। धन्यवाद। सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा हार्दिक नमस्कार, धन्यवाद भन्न चाहन्छु। कार्यक्रममा सहभागिता जनाइरहनु भएको छ। यो कार्यक्रममा सुरुदेखि अन्त्यसम्म बसेर साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। सम्पूर्ण साथीहरूलाई आफ्नो यो कार्यक्रमलाई लाइक, सेयर, कमेन्ट गरेर पनि सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। अब म फेरि अर्को रचना सुनाउनको लागि म अगाडि गइरहेको छु। अब यसपछि हिरा भट्टको रचना, आरती बिष्टको वाचन रहेको यो कविता यहाँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। यो कविता हेर्नको लागि, सुन्नको लागि एकैछिन फेरि धैर्य गर्नको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति प्राविधिक समस्याले गर्दाखेरि केही ढिला चाहिँ हुने गर्दछ, यसमा म क्षमा प्रार्थी छु। एकैछिनपछि यहाँहरूलाई म साहित्यकार हिरा भट्टको रचना, आरती बिष्टको वाचन यहाँ प्रस्तुत गर्नेछु।
नाङ्गो आङ र भोक रोग गरिबी आतंक जान्दैन त्यो। चाँडै फर्किनु पर्छ गाउँ घरमा हो सत्य मान्दैन त्यो। मिच्दै हिँड्दछ राज्यका नियम वा कानुन टेर्दैन त्यो। आयो भोट लाग्यो लुक्यो सहरमा फर्केर हेर्दैन त्यो। कुर्सी कार विमान भोटसितको सम्बन्ध तोड्दैन त्यो। नातावाद सधैँ रुचाउँछ डगी सिद्धान्त मोड्दैन त्यो। मात्रै ताक्छ भुरा बलिष्ठ र ठुला माछा समाउन्न त्यो। आयो भोट लाग्यो लुक्यो सहरमा सामिप्य चाहन्न त्यो। ल्याएमा नुन तेल चामल पिठो सन्देश पर्खान्छ त्यो। आएमा सुनको विमान नभमा ती नेत्र चिम्लन्छ त्यो। गोहीका सरीको विराट मुखको प्रारूप फेर्दैन त्यो। आयो भोट लाग्यो लुक्यो सहरमा फर्केर हेर्दैन त्यो। बाँधी हात पुलुक्क हेर्छ घरको हत्या बलात्कार त्यो। हाहाकार सँगै रुचाउँछ सधैँ चित्कार चित्कार त्यो। दोसल्लासित मृतिका बदनको टीका लगाउन्न त्यो। दोसल्लासित मृतिका बदनको टीका लगाउन्न त्यो। आयो भोट लाग्यो लुक्यो सहरमा सामिप्य चाहन्न त्यो। तारे होटलका सिवाय नमिठो खाना रुचाउन्न त्यो। बिर्स्यो सागर सिस्नु गुन्द्रुक ढिँडो गई गाउँमा छुन्न त्यो। औँठा स्वस्तिक छापको लयभरि ती गीत गाउन्न त्यो। औँठा स्वस्तिक छापको लयभरि ती गीत गाउन्न त्यो। आयो भोट लाग्यो लुक्यो सहरमा फर्केर आउन्न त्यो। आयो भोट लाग्यो लुक्यो सहरमा फर्केर आउन्न त्यो। फर्केर आउन्न त्यो।
आयो भोट लुट्यो लग्यो सहरमा, लुक्यो सहरमा, फर्केर आउन्न त्यो भन्ने अत्यन्तै मार्मिक समसामयिक यो कविताको लागि स्रष्टाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछि म मेसेन्जरमा प्राप्त एकजना स्रष्टा मित्रको कविता वाचन गर्ने म प्रयास गरिरहेको छु। मलाई मेसेन्जरमा प्राप्त भएको यो रचना हो। यो म वाचन गर्न गइरहेको छु। पोखराबाट प्रेम गायकज्यूले पठाउनु भएको यो रचना हो। निर्मलाको सम्झनामा भनेर पठाउनु भएको छ, शीर्षक रहेको छ। उहाँको कविता यस प्रकार रहेको छ। असार गयो साउन लाग्यो, निर्मलाको घटनाले सम्झायो। असार गयो साउन लाग्यो, निर्मलाको घटनाले सम्झायो। 3 वर्ष त पुगिसक्यो, 12 वर्ष पुग्ला कहिले। साउन 10 आउनै लाग्दा सम्झिरहेछु मैले, हत्यारालाई पत्ता लाउन 12 वर्ष लाग्छ। सरकार प्रमुख यसै भन्थे, यो सबैलाई थाहा छ। सरकार प्रमुख यसै भन्थे, यो सबैलाई थाहा छ। 10 गते 3 वर्ष पुग्छ, जति सम्झ्यो झन उति मन दुख्छ। 10 गते 3 वर्ष पुग्छ, जति सम्झ्यो झन उति मन दुख्छ। कति पीडा सहेर जन्माइ होलिन् आमा, अपराधी जो भए नि दिनुहुन्न क्षमा।
के के आशा गरे होलान् ती जन्मिँदाखेरि, के के आशा गरे होलिन् ती जन्मिँदाखेरि, बाउआमाका आशा जति चकनाचुर फेरि, बाउआमाका आशा जति चकनाचुर फेरि। बाउआमाकी प्यारी छोरी रुवाउँदै गइन् सबैलाई धरधरी, बाउआमाकी प्यारी छोरी रुवाउँदै गइन् धरधरी सबैलाई। जति सम्झो कुटु कुटु मुटु खाइरहन्छ, जति सम्झो कुटु कुटु मुटु खाइरहन्छ, भुल्छौ भनी भन्दा पनि सम्झना आइरहन्छ। कति राम्रो रूप तिम्रो आँखामाथि चस्मा, न्याय दिने हामीलाई कोही छैन देशमा। कति राम्रो रूप तिम्रो आँखामाथि चस्मा, न्याय दिने हामीलाई कोही छैन देशमा। तिमी गयौ हाम्रो नि कोही छैन, यो देशमा न्याय निसाफ पाइँदैन। तिमी गयौ हाम्रो नि कोही छैन, यो देशमा न्याय निसाफ पाइँदैन। अपराधी त लाग्यो लाग्यो, राज्य पनि लाग्यो। अपराधी त लाग्यो लाग्यो, राज्य पनि लाग्यो। जिम्मेवारी वहनबाट सरकार पनि भाग्यो। सबै गरी 1095 बिते रात दिन, अपराधीलाई सकेन सरकार बाहिर लिन। डह्रो सरकार लुरा छन् खुट्टा, डह्रो सरकार लुरा छन् खुट्टा, सञ्चालन छ कोदेखि कहाँबाट, सञ्चालन छ कोदेखि कहाँबाट। पुलिस मन्त्री भन्न थाले नौलो कुरा होइन, पूर्ण रूपमा यस्ता घटना रोक्न सकिँदैन। अमेरिका चीन पनि त्यस्तै हुन्छ रे, अमेरिका चीनमा पनि त्यस्तै हुन्छ रे, हत्यारालाई कारवाही गर्न यस्तै हुन्छ रे। थाहा छैन के भन्दा के होला, यी शब्दले पीडितको मन रोला। साँच्चै भन्दा 12 वर्ष लाग्ने होला कि, मदन आश्रित हत्या जस्तै राख्ने होला कि। राजदरबारको हत्यारा अझै भेटिएन, राजदरबारको हत्यारा अझै भेटिएन, निर्मलाले न्याय पाउने छाँटकाँट देखिएन। आयोग जति निद्रामा मस्त छन्, सरकार प्रमुख भाषणमा व्यस्त छन्। आयोग जति निद्रामा मस्त छन्, सरकार प्रमुख भाषणमा व्यस्त छन्। आफ्नै छोरी भएदेखि खोजी गर्थे होला, आफ्नै छोरी भएदेखि खोजी गर्थे होला, अपराधीलाई पत्ता लगाई जिउँदै मार्थे होला। पहुँचवाला नहुँदो हो जेलमा हुन्थ्यो आज, पहुँचवाला नहुँदो हो जेलमा हुन्थ्यो आज, शक्तिशाली सरकारले मान्नुपर्ने लाज। न्याय निसाफ दिलाउने जिम्मा हाम्रो सरकार बन्यो झन निकम्मा। न्याय निसाफ दिलाउने जिम्मा हाम्रो सरकार बन्यो झन निकम्मा। यो देशमा सरकार भएको अनुभूति देऊ, जे त भयो अहिलेसम्म अब चासो ल्याऊ। जो भए नि हत्यारालाई जेलमा सडाइदेऊ, दुई तिहाई सरकारको परिचय देऊ। देशमै छ कि बाहिर छ हत्यारा, देशमै छ कि बाहिर छ हत्यारा, निर्मलालाई न्याय देऊ सरकार, निर्मलालाई न्याय देऊ सरकार। निर्मला पन्तको सम्झनामा रचना गरिएको यो मिठो कविताको लागि यो साहित्यकार तथा कवि प्रेम गायकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै आफ्ना सिर्जनाहरू, रचनाहरू म जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रममा पठाउँदै गर्नुहोला भन्न चाहन्छु। कविताको लागि पुनः यहाँलाई एकचोटि धेरै धेरै धन्यवाद। अब यसपछि म अर्को एउटा सिर्जना यहाँ प्रस्तुत गर्न गइरहेको छु। साहित्यकार मोहराज शर्मा, साहित्यकार मोहराज शर्माको हलिदाई आज बिरामी छ शीर्षकको कविता म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यो कविता सुन्नको लागि एकछिन धैर्य गर्न म सबैमा विनम्र अनुरोध गर्दछु।
हलिदाई आज बिरामी छ। हलो, जुवा, एक हल गोरु अनि बाँझो खेत। हलो, जुवा, एक हल गोरु अनि बाँझो खेत। सायद 14को हुँदो बाउको बेडो थाम्न उसले अनौ खोज्छ। ऊ फाली बाटी जन्मियो, अनौसँगै हुर्कियो।
अनि जीवनभर जुवामा नारियो, कैयौँ हलमुख फेर्दै। रहरलाग्दो जवानीमा पनि उसलाई कहिले बैंस आएन, किनकि काठको हलोसँग बैंस साट्न मिल्दो रहेनछ। कहिलेकाहीँ गोरु एक अर्कोमा चढ्दा सुम्ला बस्ने गरी लौरो लाउँथ्यो र भन्थ्यो, बैंस आएर डाम्नु अलमत्त भएको छ। तर आफू कहिले छिचरो भएन। मुन्टो बटारेर बहर गोरुले मेलो काट्दा हलो छरप्प अँठाएर तल आउँथे, तर कहिले मेलो काटेन उसले, छेउकुना बाँझ छोडेन उसले, कहिले कसैलाई ढाँटेन उसले। उसलाई रुखछाप, सूर्यछाप, आँसी र घामछाप, गिलास छाप, कहीँ केही छाप मतलब भएन उसलाई। न नीति न नेताको चिन्ता नै उसलाई। उसलाई केवल टन्टो, सोइलो, डाँडो, जोतारो अनि फालीको मात्रै, बिष्ट, मेलो, छेउकुना अनि हालीको मात्रै। गौतको झोलसित ढिँडो पिँडो पारेर खुलुत्त निल्दै भन्थ्यो, बजै अझै एक चोइलो, नत्र मेलो सकिन्न। उसले संसार जिते जस्तै मान्थ्यो मेलो चाँडिसक्दा। यसरी बाँझा गराहरू, बाँझा फाँटहरू, बाँझा घरबारीहरू हराभरा बनाउँथ्यो र सबैले भन्थे उसको पाइलो मलिलो छ, सकिलो छ। प्रकृतिसँग पौठे जोरी खेल्दै जीवन माटोका डल्लामा भिजाएर माटीमा सुन फलाउँदै बाँझा फाँटलाई जीवन दिए पनि हरियो फाँटले उसलाई कहिले जीवन दिएन। हो, माटीमा सुन फलाउँदै बाँझा फाँटलाई जीवन दिए पनि हरियो फाँटले उसलाई कहिले जीवन दिएन। उसको जीवनमा सधैँ राटा परिरहे, निधारमा गाँठा परिरहे। उसले कैयौँ हलगोरु फेर्यो, डाँडा फेर्यो, पाटी फेर्यो, सोइला फेर्यो, फाली फेर्यो, तर कहिले आफ्नो पाली फेरेन। उसले सिमखेत फेर्यो, गैरी खेत फेर्यो, टारी फेर्यो, तर कहिले लाज ढाकिने गरी बुढीको सारी फेरेन। उसले रोजेर बर्खामा जीवन रोपे पनि पालीला घामसँगै कहिले हिउँद भरेन। फाँट आफ्नै हुँदा एक सुरको नभएकोमा सुर्ता गरेन, मुरी फलाएर मानो भरेन, ओत्ला छानो पारेन। त्यसैले उहिले ऊ इमानी थियो, अहिले ऊ बेइमानी भएको छ। अहिले ऊ फोटो जस्तै भएको छ, पाखुरा दरा हुँदा ऊ सबैको थियो। अहिले तिघ्रामा बल छैन र वरिपरि कसैको खलबल छैन। हिजो हलगुरु साथी हलो सिरानी थियो, हरियो फाँट थियो, बिष्ट थिए। आज न उसको हलो छ, न उसको खलो छ, न उसको सिरानी छ, किनकि हलिदाई आज बिरामी छ। कविता रचना मिति 2067 माघ 17 गते सोमबार।
एउटा हलिदाईको व्यथा समेटिएको यो मिठो कविताको लागि स्रष्टा मोहराज शर्माज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपछि पुनः म यहाँहरूको सामु अर्को रचना प्रस्तुत गर्न गइरहेको छु। साहित्यकार डाक्टर खेतराज दाहालको रचना रहेको छ भने यसको आवाज रहेको छ दिपा भट्टराईको। यो रचना सुन्नको लागि आदरणीय साहित्य अनुरागी महानुभावहरूलाई एकछिन धैर्य गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
रोयो देश रुँदैछन् जनता, कति बस्नु सही अवतार। रोयो देश रुँदैछन् जनता, कति बस्नु सही अवतार। कति थियो आशा तिम्रो, कति थियो श्रद्धा, तिमी मन्त्री बनेपछि लाग्यो कालो पर्दा। झुपडीको घर तिम्रो रूपान्तर भयो, जनताको चुलो चौको चिसै बसिरह्यो। रोयो देश रुँदैछन् जनता, कति बस्नु सही अवतार। रोयो देश रुँदैछन् जनता, कति बस्नु सही अवतार। माफिया र घुसखोर तिम्रा साथी भए, पसिनाको भरमा बाँच्ने भोका भोकै रहे। तिमी मन्त्री बन्यौ तिम्रो रूप फेरिएछ, फुस्रो तिम्रो चेहरामा चिल्लो दलिएछ। रोयो देश रुँदैछन् जनता, कति बस्नु सही अवतार।
कति बस्नु सहेर अब त। अति भयो अब हामी आगो भई बल्छौँ, देशद्रोहीहरूलाई नुना चुकन दल्छौँ। धेरै सह्यौँ अत्याचार अब हिसाब गर्छौँ, सुशासनका लागि हामी एक भई लड्छौँ। रोयो देश रुँदैछन् जनता, कति बस्नु सहेर अब त। रोयो देश रुँदैछन् जनता, कति बस्नु सहेर अब त। पुरा गर्‍यौ ठुला ठुला सिद्धान्तको भाषण, कुनै पुरा गर्ने होइन चलाउँछौ शासन। न त कुनै गुना लायो न त कृति गाथा, छोड अब बाचा गर्न छैन कुनै आशा। रोयो देश रुँदैछन् जनता, कति बस्नु सहेर अब त। रोयो देश रुँदैछन् जनता, कति बस्नु सहेर अब त। चुनावमा जनतालाई रणभुल पारी, देशमाथि राज गर्‍यौ लुटपाट भो भारी। कुशासनको भुमरीमा परिसक्यो देश, न त देश सुध्रिने भो न मिल्ने भो सुख। रोयो देश रुँदैछन् जनता, कति बस्नु सहेर अब त। रोयो देश रुँदैछन् जनता, कति बस्नु सहेर अब त। अरू पुगे चन्द्रमा र मंगल ग्रहतिर, हामी आफै भूमि छोडी पस्यौँ खाडीतिर। न त सक्यो युवालाई स्वदेशमै राख्न, समसिप पोखी यतै खुसी भई बाँच्न। रोयो देश रुँदैछन् जनता, कति बस्नु सहेर अब त। रोयो देश रुँदैछन् जनता, कति बस्नु सहेर अब त। देशका लागि मर्छु भन्थ्यौ, भन के के गर्‍यौ, नेपालीको मुहारमा खै त हाँसो छर्‍यौ। जनताले तिमीलाई यस्तै छाड्ने छैनन्, स्वाभिमानी जनता यी भेडा बाख्रा होइनन्। रोयो देश रुँदैछन् जनता, कति बस्नु सहेर अब त। रोयो देश रुँदैछन् जनता, कति बस्नु सहेर अब त। कति बस्नु सहेर अब त।
रोयो देश रुँदैछन् जनता, कति बस्नु सहेर अब त भन्ने यो समसामयिक र मार्मिक गीतको लागि स्रष्टालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपछि मलाई मेसेन्जर मार्फत आफ्नो रचना पठाउनु भएको छ रवि पौडेलज्यूले। उहाँ अहिले दक्षिण भारतबाट यो रचना पठाएको भन्दै हुनुहुन्थ्यो। उहाँको यो रचना यहाँ राख्न गइरहेको छु।
नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, बाहिर मिठा कुरा भित्र छल्दा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, बाहिर मिठो कुरा भित्र छल्दा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, बाहिर एउटा कुरा भित्र अर्कै गर्दा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, पैसा मिलेपछि कुरा मिलाउँदा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, पैसा मिलेपछि कुरा मिलाउँदा रहेछन्।
नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, देशको सीमा बेच्न समेत डिल गर्दा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, नागरिकता बेच्ने पैसा लिँदा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, नागरिकता बेच्ने पैसा लिँदा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, देशको माटो गिट्टी बालुवा बेच्दा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, कात्रो किन्दा पनि नाफा खाँदा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, अपराधीलाई पनि आफ्नो भनी जोगाउँदा रहेछन्, अपराधीलाई आफ्नो भनी जोगाउँदा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, शिक्षा र स्वास्थ्यमा पनि नाफा खाने गर्दा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, शिक्षा र स्वास्थ्यमा पनि नाफा खाने गर्दा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, न्यायालय पनि किन्दा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, न्यायालय पनि पैसाले किन्दा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, केस आए राजनीतिकरण गर्दा रहेछन्। नेता पनि कस्ता कस्ता हुँदा रहेछन्, मुद्दा मामिलामा पनि राजनीतिकरण गर्दा रहेछन्। नेताका व्यवहारले जनता दिक्क भए, नेताका व्यवहारले जनता दिक्क भए, नेपालमा पनि नेताहरू अब घाँडो भए। नेपालमा पनि नेताहरू अब घाँडो भए। धन्यवाद साथीहरू।
धन्यवाद। यो नागरिकता सम्बन्धी समसामयिक सिर्जनाको लागि साहित्यकार रवि पौडेलज्यूलाई धेरै धेरै धन्यवाद। उहाँ दक्षिण भारतबाट आफ्नो रचना पठाउनु भएको थियो। आगामी दिनमा पनि यसरी नै रचना पठाइरहनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। फेसबुकको मेसेन्जरमा साथीहरूले सुझावहरू दिइराख्नु भएको छ, टिप्पणीहरू दिइरहनु भएको छ। पूर्ण ओली सरले कति मिठो प्रस्तुति भन्नुभएको छ। टङ्क प्रसाद शर्मा आचार्यले धन्यवाद सबै स्रष्टाहरूलाई भन्नुभएको छ। हरिशङ्कर शर्माज्यूले राम्रो प्रस्तुति भन्नुभएको छ। यसै गरी श्रीहरि ओलीज्यूले गजब छ भन्नुभएको छ। टङ्क प्रसाद शर्मा आचार्यज्यूले राम्रो स्वर भन्नुभएको छ। यसै गरी मिनबहादुर केसी, दीपक समीरज्यूले ग्रेट भन्नुभएको छ। प्रमोद कुमारज्यूले हेरिरहनु भएको छ। सम्पूर्ण सहभागी साहित्य अनुरागी महानुभावहरूमा हार्दिक न्यानो अभिवादन, नमस्कार भन्न चाहन्छु। र अब म यहाँहरूको सामु रुकुम पश्चिमको अत्यन्तै लोकप्रिय सिङ्गारु गीत यहाँ पस्कने कोसिस गरिरहेको छु। साहित्यकार तथा कलाकार तुलबहादुर देवकोटाले रचना गर्नुभएको गीतमा यो सिङ्गारु गीत रहेको छ। गीतको बोल रहेको छ लाली गुराँस भन्ने रहेको छ। यो गीत र नृत्यको लागि एकैछिन प्रतीक्षा गर्न म सम्पूर्ण आदरणीय साहित्य अनुरागी महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै म यो गीत, यो नृत्य प्रस्तुतिको लागि तयारी गर्न चाहन्छु। म यो नृत्य यहाँहरूको सामु छिट्टै नै प्रस्तुत गर्नेछु। एकैछिन प्रतीक्षा गर्नको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय साहित्य अनुरागी श्रोताहरू, प्राविधिक समस्याले गर्दा म यहाँहरूलाई विभिन्न स्रष्टाका सृजनात्मक कोसेलीहरू र आफ्नो प्रस्तुतिलाई यहाँ राम्रोसँग प्रस्तुत गर्न सकेन, यसको लागि क्षमा प्रार्थी छु। आदरणीय साहित्य अनुरागी श्रोताहरू, यिनै विविध साहित्यरूपी कोसेलीहरू पस्कँदा पस्कँदै कार्यक्रम जहाँ छु त्यहीँबाट कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। यहाँहरूसँग अझै पनि बस्ने रहर त थियो, तर समयको गतिलाई कसले पो भेट्न सक्छ र? त्यसैले अब तपाईंहरूसँग छुट्टिने बेला पनि भइसकेको छ। यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्न चाहन्छु। यतिन्जेलसम्म जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रमको छैठौं श्रृङ्खला सुनेर साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म गिरीप्रसाद बुढा अर्को साता फेरि यसै समयमा नयाँ प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ आजको यो जहाँ छु त्यहीँबाट साहित्यिक कार्यक्रमको छैठौं श्रृङ्खलाबाट ओझेल पर्ने आज्ञा चाहन्छु। तपाईंको यो साता सुखमय र सृजनशील बनोस्। हस् त, साहित्यिक अभिवादन, नमस्कार।